फेसबुक लाइभमा पुनः स्वागत छ र पोखरा अपडेटमा फेरि आएको छु म प्रमोद नेउपाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज पर्साबाट फेरि कास्की प्रहरीको हिरासतमा फर्काइएको छ। उहाँलाई सिमराबाट बुद्ध एयरको विमान हुँदै 11:30 बजे काठमाडौँ र 1:15 बजेको फ्लाइटबाट करिब 2 बजे जिल्ला प्रहरी कार्यालय पर्सामा ल्याइएको थियो। ल्याउँदाखेरि केही स्वतन्त्र युवाहरूले पृथ्वी चोक महेन्द्र पुल क्षेत्रमा प्रदर्शन गरेका कारण बाटो अवरुद्ध भएका कारण उहाँलाई अर्को बाटो प्रयोग गरेर ल्याइएको थियो। त्यसकारण ल्याउँदाखेरि स्वास्थ्य परीक्षण गराइएको थिएन। त्यसैले ल्याउँदाखेरि स्वास्थ्य परीक्षण गराउन बाँकी रहेका कारण अहिले उहाँलाई स्वास्थ्य परीक्षणका लागि लैजाने तयारी प्रहरीले गरिरहेको छ। स्वास्थ्य परीक्षण विशेषतः अभ्यासमा हिरासतमा राख्नु र हिरासतबाट छोड्नु अगाडि अथवा हिरासतबाट निकाल्नु र फर्काउनु अगाडि सामान्यतया स्वास्थ्य परीक्षण गर्ने अभ्यास छ, चलन छ। तर कास्की ल्याउँदाखेरि चितवनमा जुन अभ्यास प्रक्रिया पुरा गर्नुपर्ने थियो, प्रहरीले त्यो अभ्यास प्रक्रिया पुरा नगरेका कारण उहाँको स्वास्थ्य अवस्था बिग्रिएको थियो। सामान्यतया चितवनबाट पोखरा पठाउँदा चितवन प्रहरीले स्वास्थ्य परीक्षण गरेर पठाउने व्यवस्था मिलाएको भए रवि लामिछानेको स्वास्थ्य अवस्थालाई लिएर उहाँको रक्तचापको विषयलाई लिएर जसरी टिप्पणी भयो त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारसँग सम्बन्धित विषय रहेर चर्चामा आएको छ, आलोचनामा आएको छ र त्यसपछि नै रवि लामिछानेप्रति राज्यले प्रतिशोध साधेको तथ्यलाई केही फराकिलो बनाइदिएको आम सर्वसाधारण र राजनैतिक नेतृत्वले पनि त्यो रूपमा टिप्पणी गरिरहेको सन्दर्भ एकातिर छ। र अब यो छैटौँ पटक कास्की जिल्ला अदालतले दिएको 4 दिनको म्याद आज सकिँदैछ। भोलि कास्की जिल्ला अदालतमा रवि लामिछानेलाई फेरि प्रस्तुत गरिनेछ। भोलि फेरि कास्की जिल्ला अदालतमा म्याद थप्ने या नथप्ने बहस पूर्ववत छैटौँ पटक रवि लामिछानेको हकमा छैटौँ पटक, छविलाल जोशी लगायतको हकमा यो आठौँ पटक कास्की जिल्ला अदालतमा फेरि म्याद थपको बहस भोलि हुनेछ। कास्की जिल्ला अदालतले दिने आदेशका आधारमा रवि लामिछानेको यो हिरासत बसाई कति रहन्छ भन्ने निर्धारण हुनेछ। अर्कोतिर अब विशेषतः सम्पत्ति शुद्धिकरण समेतलाई ध्यान दिएर लिइएको 90 दिनको म्याद 12-11 दिन मात्रै बाँकी छ। 11 दिनभित्र कास्की जिल्ला अदालतमा रवि लामिछाने सहित छविलाल जोशीहरूको मुद्दा जिल्ला अदालतमा पुर्याइसक्नुपर्ने कानुनी प्रावधान छ, त्यो बाध्यता छ। त्यसअघि नै प्रहरीले आफ्नो सिफारिस अनुसन्धान प्रतिवेदनसहित कुन मुद्दा चलाउन उपयुक्त हुनेछ भनेर जिल्ला सरकारी वकिलको कार्यालयलाई कास्कीलाई आफ्नो प्रतिवेदन बुझाउनेछ, अनुसन्धान प्रतिवेदन र प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग पत्र तयार पारेर अबको पुस 6 गते यता नै, पुस 6 गते अन्तिम 90 दिनको म्याद हो, त्यसअघि नै कास्की जिल्ला अदालतमा अभियोजन पत्र दर्ता गर्नुपर्ने एउटा बाध्यतात्मक परिस्थिति कानुनत छ। त्यसैले अहिले कास्कीको हकमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतमा अनुसन्धान भइरहेकाले अब प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले तीन मध्ये तिनै कसुरमा अथवा अभियोग पत्र लैजान्छ वा कुन कसुरमा अभियोग पत्र लैजान्छ भन्ने जिल्ला सरकारी वकिलको कार्यालयले निर्णय गर्नेछ र त्यस आधारमा जिल्ला अदालतमा मुद्दा दर्ता हुनेछ। कथम कदाचित भोलि चाहिँ जिल्ला अदालतले हिरासतमा नराखी अनुसन्धान गरेर अभियोजन गर्नु भन्ने आदेश दियो भने भोलि रवि लामिछाने छुट्ने सम्भावना रहन्छ। जिल्ला अदालतले भोलि रवि लामिछानेलाई हिरासतमा नराखी अनुसन्धान र अभियोजन प्रक्रिया अगाडि बढाउनु भन्ने आदेश दियो भने भोलि रवि लामिछाने छुट्ने सम्भावना छ। तर जिल्ला अदालतले बाँकी रहेको म्यादभित्र अभियोजन पत्र लैजानु भन्ने र म्याद थप्नु भन्ने आदेश गर्यो, म्याद थप्ने आदेश दियो भने फेरि उहाँको हिरासतको बसाई 90 दिनसम्मै पुग्ने सम्भावना पनि रहन्छ।
अहिले सभापतिज्यूको स्वास्थ्यको विषयलाई लिएर निकै चासो बढेको छ, सबैले निकै ध्यान, सबैको ध्यान यतातिर केन्द्रित भएको छ। भर्खर मात्रै कास्की जिल्ला प्रहरी कार्यालयबाट उहाँलाई अस्पताल पनि लग्यो। के छ अहिले उहाँको स्वास्थ्य अवस्था?
उहाँ सामान्यतया स्वस्थ व्यक्ति हो, उहाँसँग त्यस्तो दीर्घ रोग केही पनि छैन। तर हिरासतको बसाई, अब हिरासत भन्ने बित्तिकै असामान्य अवस्था हो त्यो बसाइ आफैमा असामान्य अवस्था हो। अब सुताई, अब खानपिन लगायतका सबै कुराहरू मिल्दैनन् होइन। हिरासत नै अब आफैमा कठिन कठिन कुरा भयो। त्यसकारणले ती सबै कुराले उहाँको रक्तचाप केही बढेको छ। यो उहाँले महसुस गरेर चितवन प्रहरीलाई भन्दा पनि नजाचिएको कारणले कास्की आएपछि जाँचेपछि मात्रै त्यो थाहा भएको तथ्य यस उच्च छ।
कि उहाँको रक्तचाप चाहिँ उच्च छ भन्ने?
हिजो पर्सा प्रहरीले स्वास्थ्य परीक्षण गराउँदा पनि उहाँको रक्तचाप केही बढी थियो।
अहिले चाहिँ स्वास्थ्यमा समस्या आएर हो कि अथवा यो नियमित प्रक्रियामा उहाँ चेक जाँचको लागि जानुभएको?
सामान्यतया हिरासतमा ल्याउँदा र छोड्दाखेरि स्वास्थ्य परीक्षण गर्ने अभ्यास चलन नेपाल प्रहरीको छ। हिजो ल्याउँदाखेरि, अघि ल्याउँदाखेरि नै बाटो सम्भवतः गर्नुपर्ने थियो, तर उहाँ बाटोमा अवरोध, जुन बाटोबाट अस्पताल ल्याउने बाटो थियो त्यो बाटोबाट ल्याउँदा प्रदर्शन भइरहेको थियो। उहाँहरूले वैकल्पिक बाटो प्रयोग गरेर ल्याउनु भएका कारण अघि ल्याउँदा ल्याउँदै गर्न नसकेका कारण अहिले लानु भएको होला भन्ने म ठान्दछु। सम्भवतः त्यही कारण होला।
तपाईँ निरन्तर सभापतिज्यूको अपडेट दिइराख्नुहुन्छ, सभापतिज्यूसँगै पनि हिँडिराख्नु भएको छ। पछिल्लो समय जसले प्रहरीमाथि प्रहरीले दुर्व्यवहार गरेको थियो उनीहरूलाई चाहिँ एउटा अनुसन्धान गर्नुपर्छ भन्ने माग चाहिँ जोडतोडका साथ बाहिर उठिरहेको छ। विभिन्न दलका शीर्षस्थ नेताहरूले, तपाईँको सत्ता पक्षकै वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले समेत उठाइसक्नु भएको छ। उहाँ यो प्रहरीमाथि चाहिँ अधिकारीहरूमाथि चाहिँ अनुसन्धान अगाडि बढ्छ कि बढ्दैन अथवा के भइरहेछ, तपाईँहरूलाई त जानकारी हुन्छ होला नि त यो विषयमा।
अब यो पूर्णत राज्यतर्फ सोध्नुपर्ने प्रश्न तपाईँले मलाई सोध्नुभयो होइन,
केही जानकारी छैन कि अथवा के छ?
तर हामीले भनिरहेका छौँ, स्वयं सभापति रवि लामिछानेले हामी मार्फत सार्वजनिक गरिरहनु भएको छ कि चितवनमा जुन व्यवहार प्रहरीले म माथि गर्यो यो आधारभूत मानवाधिकार उल्लङ्घन विरुद्धको अपराध हो, त्यो विरुद्ध छानबिन हुनुपर्छ भनेर उहाँको परिवारका तर्फबाट राष्ट्रिय मानवाधिकार आयोगमा कम्प्लेन गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई नै उपस्थित हुने गरी बोलाएको थियो, तर म काठमाडौँ बाहिर छु भन्ने सूचनाका आधारमा उहाँले एआइजी र डिआइजी पठाउनु भयो।
बोलाएको डिआइजीहरू
तर त्यो जुन एआइजी र डिआइजीको जवाफ थियो त्यसप्रति चित्त नबुझेका कारण राष्ट्रिय मानवाधिकार आयोगले स्पष्ट पारेको छ, यस विषयमा हामी प्रहरी प्रमुखसँगै सोधपुछ गर्छौँ। हिजो तपाईँले अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख स्वयंले सञ्चारकर्मीहरूसँग बताउनु भएको छ कि यो विषयमा उहाँहरूले जे जवाफ दिनुभयो त्यसमा हाम्रो चित्त बुझेको छैन, प्रहरी प्रमुखलाई बोलाएर यसलाई कारबाहीको प्रोसेसमा हामी लान्छौँ भनेर सार्वजनिक रूपमा राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख अध्यक्षले बताइसकेका कारण यो विषय कति पेचिलो थियो।
तर गृहमन्त्रीज्यूको उत्तर त सुन्नुभयो नि, यो त सबै रङ छ भनिरहनु
गृहमन्त्रीज्यूको उत्तर पनि हामीले सुन्यौँ। अहिले भर्खरै 170/100 उहाँको रक्तचापको रिपोर्ट अहिले भर्खर अस्पताल लगिएको थियो, तपाईँहरूले देख्नुभएको थियो।
त्यो पनि हाई देखियो।
अहिले पनि रक्तचाप बढी नै छ भन्ने देखियो। म तपाईँकै प्रसङ्गमा आउँछु। राज्यले, गृहमन्त्रीले सधैँ झुट बोल्छन्। तपाईँ चितवन प्रहरीकै विज्ञप्ति हेर्नुहोस्, त्यहाँ झुटै झुट,
यो भ्रमपूर्वक भ्रामक समाचार लेखियो भनेर उहाँले उल्टै मिडियालाई भन्नु।
झुटै झुट छ होइन। तर यो देशको एउटा संवैधानिक अङ्ग राष्ट्रिय मानवाधिकार आयोगले केही न केही देखेर प्रहरी महानिरीक्षकलाई बोलाइरहेको होला नि त होइन। उहाँहरूले राष्ट्रिय मानवाधिकार आयोगले आफै स्वतन्त्रपूर्वक अनुसन्धान पनि गरिरहनु भएको छ। त्यसकारण गृहमन्त्रीले के बोल्नुभयो, राजनीतिक भाषा बोल्नुभयो होला सायद। हामी राजनीतिक भाषा बोलिरहेका छैनौँ, हामी मानवाधिकारको प्रश्न उठाइरहेका छौँ। यसमा राजनीति नो राजनीति, हामीले पनि राजनीति गरेको होइन। एउटा हिरासतमा रहेको व्यक्तिलाई प्रहरीले, त्यो पनि पूर्व उपप्रधान एवं गृहमन्त्रीले यो हदको व्यवहार हुन्छ भने आम नागरिक जो हिरासतमा रहिरहेका छन् तिनलाई यो देशको राज्यले, प्रहरीले के गर्दो होला?
अन्तिममा मेरो प्रश्न, यति बेला यो विषयले निकै पेचिलो बनिरहेको बेलामा चाहिँ अन्य पूर्व प्रधानमन्त्री भनौँ अथवा अन्य दलका शीर्षस्तर नेताहरूले यसरी विषय उठान गरिरहँदा तपाईँहरूलाई अलिकति राहत अथवा यसले चाहिँ अब टुङ्गो पाउँछ अथवा अनुसन्धान हुन्छ भन्ने एउटा मनमा चाहिँ जागेको छ कि?
यो हामीलाई राहत दिनका लागि होइन, विधि पद्धति स्थापित गर्नका लागि यो अनुसन्धान हुनुपर्छ। यो रवि लामिछानेलाई राहत दिने, अर्कोलाई राहत दिने भन्ने विषय नै होइन। यो कानुनी राज भएको देश हो, यो लोकतान्त्रिक व्यवस्था भएको देश हो, यो विधिको शासन भएको देश हो। कि यो सबै कुरा हामीसँग छैन, हामी निरङ्कुशतातर्फ अगाडि बढ्यौँ भन्न पर्यो, राज्यले घोषणा गर्न पर्यो। होइन भने विधिको शासन, कानुनी राज, लोकतान्त्रिक देशमा जो रवि लामिछानेलाई मात्र हिरासतमा गरिएको कुरा होइन, यो आम नागरिकलाई गरिने व्यवहारमा पनि अनुसन्धान हुनुपर्छ। रवि लामिछानेको हकमा मात्र होइन, रवि लामिछाने आफैमा आवाज उठाउन सक्ने मान्छे हो। उहाँको अहिले भित्र हुँदा नि उहाँको आवाज आइरहेको छ हामी मार्फत, तर आम नागरिक जो बोल्न सक्दैनन्, आवाजविहीनहरू छन्, उनीहरूको पक्षमा पनि यो आवाज उठेको छ, उठाउँछौँ हामी। र अरू राजनीतिक नेतृत्वहरूले पनि एउटा स्थापित गरिदिँदै हुनुहुन्छ कि धेरैलाई लागेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो राजनीतिक प्रतिशोध हो भनेर उठाइरहेको थियो पहिला, सायद उहाँहरूलाई पनि त्यो लागेको थियो होला होइन, रवि लामिछानेले कुनै न कुनै कोर्टबाट गल्ती गर्नुभएको छ कि भन्ने आशंका थियो होला। तर राज्यले यस्तो व्यवहार गर्दै गयो कि यो पूर्णत राजनीतिक प्रतिशोध हो भनेर प्रमाणितै भइसक्यो। त्यसकारण पनि अन्य राजनीतिक दलका नेताहरूले यसप्रति आवाज उठाइदिनु भएको छ।
जस्तो यहीँ जोडिहालेँ,
उहाँहरूप्रति हाम्रो आभार छ, हामी कृतज्ञ छौँ।
जस्तो यहीँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने हिजो उहाँकै सम्भवतः रविजीकै चुनावी क्षेत्रमा गएर भन्नुभएको छ, यदि रवि लामिछानेलाई यसै गरी प्रतिशोध साध्ने हो भने हामी सडकमा आउँछौँ।
क्षेत्रमा
उहाँको अभिव्यक्ति अनुसार जाँदैछु, सडकमा म मात्रै पक्षका केही व्यक्ति त खुल्लम खुल्ला त्यो भन्ने आँट गर्नुभयो नि।
अब यसलाई आँट भन्दा पनि यसलाई चाहिँ एउटा राज्यले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्न नसक्दा, चुक्दा अथवा बदनियत राख्दा यो सबैले आँट गर्नुपर्छ। पुष्पकमल दाहालले तुलनात्मक रूपमा बढी आँट गर्नुभयो होला भनेर पनि नभनौँ, किनकि यो सबैको जिम्मेवारी हो, आम जिम्मेवारी हो, नेताहरूको मात्रै होइन, आम नागरिकको पनि जिम्मेवारी हो कि कसैलाई विधि कानुन विपरीत होइन राजनीतिक प्रतिशोध साधेर कसैलाई राज्यले त्यो हदको व्यवहार गर्छ भने सबैले यस विरुद्ध आवाज उठाउनुपर्छ। तुलनात्मक रूपमा यो देशमा लोकतन्त्र ल्याउने तिनै दलहरू हुन् होइन, तर उनीहरूले पनि त विधिको शासनप्रति एकबद्धता जनाएका कारण जे गलत हुन्छ, गलतको हामीले रवि लामिछानेको पक्षमा जिन्दाबाद भनिदिनुहोस् भनेर भनेका छैनौँ कसैलाई पनि। विधिको, पद्धतिको, शासनको, मानवाधिकार को न्यूनतम जो जे कुरा छ त्यसको पक्षमा राजनीतिक नेतृत्वहरूले आवाज उठाउँदै जानुभएको छ, त्यो आवाज बढ्दै गएको छ। नेपाली कङ्ग्रेस जो सत्तामा छ त्यसको एउटा खेमा, एउटा धारको नेतृत्व गर्ने नेताहरूले बल्ल बोल्न थाल्नु भएको छ।
शेखर कोइराला जस्तो, सुनिल शर्मा जस्तो
शेखर कोइराला एउटा कङ्ग्रेसको एउटा धारकै नेतृत्व गर्नुहुन्छ, उहाँहरू बोल्न थाल्नु भएको छ भनेपछि सत्ता दलभित्र पनि त केही न केही सङ्केतहरू त पुगेका छन् नि।
पक्ष र विपक्ष छ।
यता रविजीलाई लिएर आइरहेको
यसले
आइसकेको
छ गाडी, यति बेला देखिरहेको छ।
पक्कै पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई
यो प्रेसर झन् त्यो अवस्थामा
छैन, यो गाडी खाली छ, यो गाडी खाली छ।
ल्याइएको छ भन्ने केही छैन, यद्यपि उहाँलाई ल्याइएको छैन।
त्यसकारण म यसलाई टुङ्ग्याउँछु। यो कुनै व्यक्तिप्रति लक्षित आवाजै होइन, यो विधि पद्धति प्रति लक्षित आवाज हो। यसलाई सबैले अगाडि बढाउँ। आज स्वतन्त्र युवाहरूले पोखरामा प्रदर्शन गरेर यो आवाजमा थप बल पुर्याउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। विभिन्न राजनीतिक नेतृत्व जसले रवि लामिछानेको पक्षमा मात्र होइन, विधि पद्धति, शासन, लोकतन्त्र, मानवाधिकारका पक्षमा जसरी आवाज उठाइरहनु भएको छ, उहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्दछौँ। आजलाई अब यति।
हस्, धन्यवाद। Thank you so much.
प्रवीणजी, के भयो आज? के परिस्थिति थियो त्यहाँ?
आज आम स्वतन्त्र नागरिकहरूले स्वतःस्फूर्त राखिएको यो नागरिक आन्दोलन भनेर भनिएको थियो कास्कीमा। त्यसै स्वरूप फलस्वरूप कास्कीकै स्थानीय बासिन्दाहरू लगायत हामी शुभेच्छुकहरू स्वतःस्फूर्त रूपमा कास्कीमा उपस्थित थियौँ।
त्यसै क्रममा यो विगतका अघिल्ला घटनाक्रमको आधारमा पनि म आफै पनि घाइते थिएँ, तर आजको घटनाक्रमको हिसाबमा हेर्दाखेरि चाहिँ हामीले कसैलाई न्याय माग्न भन्दा पनि रवि लामिछाने विरुद्ध अन्याय भयो भनेर त्यो आवाज बुलन्द गर्नको निमित्त हामी स्वतःस्फूर्त मैदानमा थियौँ। त्यसै क्रममा म माथि जुन एउटा चाहिँ एउटा हाम्रा साथी शुभेच्छुकहरूको चाहिँ टिम चाहिँ एउटा शान्तिपूर्ण रूपमा एउटा हामी त्यो र्यालीसहित नै हामी पुगेका थियौँ। त्यो पुग्दै गर्दाखेरि हामीसँग त्यस्तो खालको घेराबन्दी गर्ने प्रयास गरियो। त्यहाँबाट निषेधाज्ञा नतोडेको ठाउँ नभएको ठाउँमा पनि हामीलाई त्यहाँबाट रोकियो। त्यो रोकिएपछि हामी चाहिँ त्यो चक्कर त्यो चोकबाट चाहिँ कमसेकम मानवाधिकार चोकमा फर्किने एउटा क्रममा चाहिँ हामीमाथि चाहिँ त्यो भिडमा त्यो भिडलाई उता जान नदिएर हामीमाथि कोठालोमा समातेर मुक्का प्रहार, नियोजित रूपमा मुक्का प्रहार भएको छ। अझ म माथि दुईचोटि मुक्का प्रहार भएको छ र दर्जनौँचोटि खुट्टामा प्रहार भएको छ। त्यस कारणले गर्दा यो राज्य डराएको र आत्तिएको स्पष्ट भएको छ। हामीले केही कुरा त्यहाँ मागेका थिएनौँ। कृपया न्यायालयप्रति हामी असाध्यै सम्मान छ। अहिले पनि यो मिडिया, सार्वजनिक मिडियाबाट फेरि पनि भन्न चाहन्छु, न्यायालयप्रति असाध्यै सम्मान छ। यो भन्दै गर्दा यो शान्तिपूर्ण नागरिक आन्दोलनमा राज्यले जुन दबाब एउटा जुन प्रतिशोध साधेर बदनियत राखेर रवि लामिछानेमाथि यो यस किसिमको एउटा प्रहार गर्यो, त्यसको विरुद्ध चाहिँ हाम्रो यो जनसहभागिता हो। तर त्यसै क्रममा नियोजित रूपमा भएको हामी आक्रमणको घोर निन्दा भर्सना गर्दै अब यस्ता खालका नागरिकमाथि प्रहार गर्ने एउटा आन्दोलन चाहिँ अब चरम उत्कर्षको बनाउनको निमित्त हामी तयार छौँ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ यस्ता शान्तिपूर्ण आन्दोलनलाई बन्द गर्ने, नागरिकको मुखहरू बन्द गर्ने र भ्रष्टाचार माफियाहरूलाई संरक्षण गर्न गरिन्छ भनेदेखि अब नागरिक चुप लाएर बस्नेवाला छैनन्।
हस्
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रेका सभापति प्रवीण कुमार ढकाल, जो आजको प्रदर्शनमा घाइते पनि हुनुभएको छ। र यति बेला रवि लामिछानेलाई स्वास्थ्य परीक्षणका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ र भर्खरै प्राप्त उहाँको रक्तचापको रेकर्ड अनुसार 170/100 रक्तचाप देखिएको छ। यो रक्तचाप केही माथि हो र भोलि उहाँलाई कास्की जिल्ला अदालत प्रस्तुत गरिनेछ। कास्की जिल्ला अदालतले दिने आदेश, भोलि दिने आदेशले रवि लामिछानेको हिरासत बसाई लम्बिन्छ या तत्कालका लागि टुङ्गिन्छ भन्ने निर्धारण हुनेछ। थप अपडेट केही भए फेरि हामी समय सन्दर्भ र विशेष सन्दर्भ रहे फेरि आउनेछौँ। अहिलेलाई कास्की प्रहरीको कार्यालय अगाडिबाट नियमित झैँ रहेको अपडेट आजलाई यति।